पल शाहको कतिको क्रेज छ भन्ने कुरो धनगढीमा देखिसक्यो। तर पल शाह एकजनालाई हेर्नको लागि धनगढीमा लाखौँ मान्छे जम्मा भयो क्या। त्यो हो पल शाहको पावर। बिना पैसा, उल्टो पैसा तिरेर मौसममा जाँदाखेरि उल्टो पैसा तिर्नुपर्छ। यस्तो क्रेज देखाइदियो धनगढीमा कि होइन, त्यहाँ पल शाहलाई हेर्नलाई लाखौँ मान्छे आए।
त्यो क्रेजले पनि तर्सिए होइन?
क्रेजले त्यो पल शाहको दुश्मनहरू हेरे, मैले भर्खर मोबाइल टिभीमा हालेको छु त्यो भिडियो, 20 मिनट कि 22 मिनट लामो भिडियो छ, गएर हेर पल शाहको क्रेज कति छ। जति पनि पल शाहलाई फसाउन खोज्ने एनजिओ, आइएनजिओ लगायत तिनीहरूको डलर खाएर हिँड्ने काला कोटीहरू छ, गएर हेर जनताले पल शाहलाई कति माया गर्छ, कति मन पराउँछ भनेर। रह्यो कुरो होइन, ब्रासलेट हराएको कुरो होइन, हुलमुलमा पल शाहले अलिकति ब्रासलेट लाएर जान नहुने थियो, उसले पनि गल्ती गर्यो। सायद त्यो ब्रासलेट लुट्ने चाहिँ त्यो पल शाहलाई फसाउने त्यो थिएन एउटा ग्याङ, फतौरी ग्याङ, तिनीहरूमध्ये तिनीहरूकै फ्यानहरू थियो होला क्या। तिनीहरूले अब पल शाह फेरि मैले भने नि पल शाह सुरो मान्छे छ क्या, आँटी मान्छे छ, त्यत्रो लाखौँको भिडमा सिधै गइरहेछ हात मिलाउनलाई, त्यसलाई भन्छ आँट। आँट पनि हो र आफ्नो शुभचिन्तकहरूप्रतिको माया पनि हो। उसले माया देखाउनलाई सबसे हात मिलाउँदै गयो, फतौरी ग्याङका सदस्यले तानिदियो ब्रासलेट। तर सुन हराएको राम्रो है, दशा कटिन्छ। पल शाहले अकस्मात अहिले होइन धेरै फिल्महरू साइन गर्थ्यो। मायावी भन्ने फिल्मको सुटिङ सिद्धियो। मायावी सिद्धिने साथ पुजार सार्की भन्ने एकदम मल्टी स्टार फिल्म उसले साइन गर्यो। त्यसपछि हाम्रो एभरेस्ट सूर्य बोहरा मेरो मामा पनि हुनुहुन्छ, उहाँको फिल्म पनि साइन गर्नुभयो। त्यसपछि सिक्किमवालाको फिल्म साइन गर्नुभयो। त्यसपछि एकदम धुमधामका साथ आफ्नो बहिनीको पनि बिहा गर्नुभयो होइन। पल शाहको बहिनीको बिहा एकदमै भाइरल भइदियो के अरे सामाजिक सञ्जालमा। सामाजिक सञ्जालमा भाइरल भइदिएपछि पल शाहका दुश्मनहरूलाई एकदमै एकदमै त्यो मन जलेर त्यो एकदम खरानी हुन थाल्यो क्या। दुश्मनहरूकै खेल हो क्या, किनभने पल शाहले प्रगति गर्न थाल्यो। जस्तै एक वर्ष पल शाहले जेल सजाय भोगेर आयो, एक वर्षपछि छुटेर आएपछि उसले होइन 4-5वटा म्युजिक भिडियो गर्यो। त्यसपछि प्राय फिल्म उसले छोडिरहेको थियो, साइनै गरिरहेको थिएन, त्यही भएर सबजना चुपचाप थियो क्या। तर अहिले आएर मायावी फिल्म साइन गर्यो, मायावीको सुटिङ सिद्धियो। मैले सुनेको छु मायावी भन्ने फिल्म एकदमै राम्रो बनिरहेको छ। अनि त्यसमा त्यो बेलासम्म नि मान्छेहरू चुपचाप थियो। तर अकस्मात अब यो पुजार सार्की, अवतार, सिक्किमवाला फिल्म, अन्य आधा दर्जन फिल्म पल शाहले राम्रो रेटमा लाखौँ पारिश्रमिक लिएर साइन गर्थ्यो। त्यो भएपछि दुश्मनहरूलाई ल बर्बाद, खतम भयो। म्युजिक भिडियो पनि खेल्या खेलै छ, फिल्म पनि साइन गरे गरेै छ, अब के नि भनेर यहाँ एकदमै होइन त्यो मुटु पोलेर यिनीहरूले बाहिर निस्क्यो। त्यसमाथि पल शाहको बहिनीको हालसालै बिहा गर्यो, बिहा गरेपछि धुमधामसँग बिहा गरेपछि ए यो खुसी हुने भनेर होइन पल शाह लगायत पल शाहको परिवारलाई होइन फेरि पीडामा पार्न, फेरि दुःख दिनको लागि यो खेल खेलिरहेको छ क्या।
होइन, योभन्दा अगाडिको नजिर, कतिपय नजिरहरू जिल्ला अदालतले निर्दोष ठहर गरेका व्यक्तिहरू सर्वोच्चमा अर्थात् अन्तिम अदालतमा आएर दोषी ठहर भएर जन्मकैद भएको अवस्था पनि छ, अर्थात् जेल गएको अवस्था पनि छन्। तर यो केसमा के होला, तपाईँलाई के लाग्छ ल ठ्याक्कै भनिदिनुहोस्।
प्रहरी चौकीमा गएदेखि, जेल परेदेखि होइन, जेलबाट निस्किएसम्म होइन जहिले त्यसले पल शाहको कुरा काटिरहेको हुन्छ क्या। एउटा वकिललाई ल्याएर इन्टरभ्यू लिइरहेको थियो, अनि उसको चाहिँ त्यो मोटिभ नै होइन पल शाह फेरि जेल जाओस् भन्ने थियो क्या। सर्वोच्चमा के अरे विभिन्न मिडियामा आएर गायिकाले अन्तर्वार्ता दिया छ, त्यसलाई पनि त प्रमाण बनाउन मिल्दैन वकिल साहब भनेर खोज्दै थियो होइन। यस्तै दुश्मनहरू पल शाहको धेरै निस्क्यो क्या। पल शाहको व्यक्तिगत रूपमा दुश्मनी होइन, दुश्मनी हुनुको कारण हाम्रो नेपालको परिवेश। यहाँ कोही मान्छे अलिकति माथि चढ्न थाल्यो भने, अलिकति प्रगति गर्यो भने होइन खुट्टा तानिहाल्छ क्या। यहाँ कुनै पनि मान्छेले होइन जाउँ भट्टीमा दारू खान भन्यो भने जाउँ भनेर अँगालो मारेर हिँड्छन् क्या। तर कसैले होइन जाउँ कुनै एउटा समाजसेवामा जाउँ, कसैको उद्धार गर्न जाउँ भने कोही पनि आउँदैन, खुट्टा तान्न थाल्छन्। त्यस्तै हो नेपालमा। र त्यो
ए तपाईँले भन्न खोज्नु भयो त्यसो भए पहिला जुन नाबालिग गायिकाले अन्तर्वार्ता दिएका क्लिपहरू अब त्यसो भए अदालतमा प्रयोग हुन सक्छ
धेरै लागिरहेछ। त्यो हिजोको त्यो टेलिभिजनमा चाहिँ होइन, टेलिभिजनले त्यो
भनेको छन्।
सिकाउँदै थियो क्या, सिकाउँदै थियो।
त्यो त प्रश्न रूपमा भनेकी छन् त, नाबालिग गायिकाले भनेकी छन् मैले छुटाउनलाई गरेको हो।
म त्यो टेलिभिजनवाला भन्छु होइन, के त्यो टेलिभिजनको प्रस्तुतकर्तालाई म के भन्न चाहन्छु भने होइन, केही समय अगाडि, केही महिना अगाडि एउटा भाइरल झाँक्रीको उसले भिडियो बनाएको थियो। भाइरल यो झाँक्री ठग हो, यो झाँक्रीले दुनियाँलाई ठग्यो भनेर उसले भिडियो बनायो। पछि झाँक्रीले 25-30 लाख रुपियाँ पिटो फालिदियो, त्यसपछि चुपचाप जयकिशन बस्नेत मात्र बोल्यो, अरू कोही पनि बोलेन। कैयौँ युट्युबरहरू थियो, उनीहरू पनि चुपचाप लाख लाखको बिटा फालिदिएपछि त्यस्तै हो। यो टेलिभिजनहरू भनेको त्यस्तै हो क्या। पहिल्यैदेखि सुरुवातदेखि नै मलाई थाहा छ होइन, कुनै एउटा काण्ड ल्याउने, काण्ड ल्याएर होइन उनीहरूलाई तर्साउने, धस्काउने, त्यसपछि बार्गेनिङ गर्ने, कति लाख दिन्छस्।
यस्ता मिडियाहरूले गर्दा नि पल शाहलाई फसाउन खोजिरहेछन्। ल
भने जय सर पल शाहलाई फसाउन नबन्नुहोस् न, भने फसाउन नबन्नुहोस् न, अदालतले उल्ट्याएको केस हो।
र म त्यो पत्रकारलाई भन्नु चाहन्छु, ओके उल्टा होस्, त्यही त मैले हिजो मैले मोबाइल टिभीमा लाइभ आएर पनि भनेको छु होइन, सर्वोच्च अदालतलाई
यदि सर्वोच्चले सफाइ दियो भने त सकिएको हो त केस।
त्यही त मैले भन्दैछु त, सम्माननीय अदालतलाई म रेस्पेक्ट गर्छु, म सम्माननीय न्यायाधीशलाई पनि रेस्पेक्ट गर्छु होइन। कोही न कोही त होला नि त नेपालमा राम्रा मान्छे पनि, सबै नराम्रो त छैनन् होला होइन। केही समय अगाडि एउटा ज्यानमारालाई यहाँ आम माफी भनेर छोडियो, तर यही अदालतले होइन होइन तिमीले छोडेको नराम्रो हो, यसलाई सजाय हुनैपर्छ भनेर फेरि हालिदियो। म रिगल ढकालको कुरा गर्दैछु, भने मान्छे होइन, भने मतलब राम्रा मान्छे पनि होला नि त, सबै नराम्रा मान्छे। त्यो मैले जो त्यो टेलिभिजनको पत्रकार भने होइन, एउटा केस ल्याउने पैसा खानलाई के, एउटा पल शाहले अब त कुनै ऊ नेता होइन, कुनै भ्रष्टाचारी होइन, कुनै होइन कालाबजारी होइन, कुनै के होइन, पल शाहले त बिचरा कहाँबाट ल्याओस्। पहिला अस्ति जिल्ला अदालतमा कति खर्च भयो होला, उच्च अदालतमा कति खर्च भयो होला, अब सर्वोच्चमा कति खर्च हुने, यो सबै होइन यो मान्छेलाई फसाउने होइन, जहाँबाट हुन्छ पैसा खाने एउटा प्लानिङ हो क्या। म चाहिँ यति भन्छु।
अब ठ्याक्कै पल शाहले अब के गर्छन् त? पल शाह पनि आत्तिसकेका होलान्, आत्तिया छ कि छैन? तपाईँले के थाहा, तपाईँ त नजिकको मान्छे, बिहेमा सँगै हुनुहुन्थ्यो।
पल शाह आत्तिने मान्छेमा पर्दैन ऊ। म उसलाई राम्रोसँग चिन्छु पल शाहलाई होइन, ऊ आत्तिने मान्छे होइन, उसले अगाडि आइसकेपछि फेस त गर्नै पर्यो। तर यहाँ मान्छे म हिजो लाइभ आउनुको कारण के थियो भने होइन, कतिले के जस्तै मैले हिजो एउटा मेरो एउटा फिल्म हालेको थिएँ कि मैले मोबाइल टिभीमा, त साह्रै सप्रिस्नी पत्री, मुनि कमेन्टमा त फिल्मको कमेन्ट हुन्छ नि होइन, फिल्म राम्रो लाग्यो नराम्रो लाग्यो भनेर, त साह्रै सप्रिस्नी पत्री हिजो मोबाइल टिभी हाल्यो, मुनि कमेन्ट के छ, ओए तेरो जिग्री पल भाग्यो होइन भनेर कमेन्ट लेखिरहेको छ। एउटा के लेख्छ, थुनिने डरले पल शाह भाग्यो अरे, काठमाडौँ छोडेर भाग्यो अरे।
साँच्चीकै भाइ आयो त पल्सा
त्यो त हिजो मैले लाइभमा भनिदिएको छु, मोबाइल टिभी हेर्नु होला। अनि अर्को एउटाले चाहिँ यतिसम्म लेख्न भ्यायो, नेपालै छोडेर भाग्यो अरे, जब कि पल शाह धनगढीमा प्रोग्राममा थियो, महोत्सवमा थियो। हिजो उसको बहिनी ज्वाइँको घरमा पार्टी थियो, बिहेको पार्टीमा थियो। अनि यहाँ हावातालमा पल शाह भाग्यो, पल शाह थुनिने डरले नेपालै छोड्न लाग्यो भन्ने कुरो छ। पल शाह कहिले पनि भाग्दैन। मैले अहिले पनि भने होइन, सम्माननीय अदालत छ, सम्माननीय न्यायाधीशहरू छ होइन, केही कालाकोटे वकिलहरूले होइन एउटा केही सीमित स्वार्थको लागि होइन, केही एनजिओ आइएनजिओको डलर पचाउनुको लागि होइन पल शाहलाई फेरि फसाउन खोजेको छन्। तर होइन सम्माननीय अदालत र सम्माननीय न्यायाधीशप्रति मलाई पूर्ण विश्वास छ, पल शाहलाई केही पनि हुँदैन।
होइन जय सर, अहिले पछिल्लो समय अरू अरू कुरा पनि आइरहेका छन्।
के कुरा
बिहे पार्टीकै कुरामा पनि नायिकाज्यूले भन्नुभएको छ मलाई चाहिँ न्युतो पनि दिएन भन्ने किसिमको
को नायिकाले भन्यो?
पूजा शर्मा
पूजा शर्माज्यूले भन्नुभएको छ त।
खै मैले पूजा शर्माको इन्टरभ्यू हेरेको छैन होइन, कहाँ भन्यो मलाई थाहा छैन। एउटा कुरो कुनै पनि मलाई त बोलायो, बोलाएर त कहीँ त एउटा कुरो होइन, कुनै पनि बिहामा होइन, एउटा नेपाली यो सर्वसाधारण नेपालीको बिहामा सारा नेपाली सारा नेपाल जनतालाई बोलाउनु पर्ने हो र भनेर 3 करोड छ यार, सम्पूर्ण नेपाली भाषीहरू
भने तपाईँलाई चाहिँ बोलायो है, अनि त्यत्रो नायक चलेको, त्यो पनि कोही एक्टरको रूपमा एकदम स्थापित भएको, सँगै जोडीको रूपमा खेलेको नायिकाले बोलाउनु पर्दैन त।
आफ्नो मनको कुरा हुन्छ, कसलाई बोलाउने कसलाई नबोलाउने भनेर त्यो उहाँको इच्छाको कुरा हो, थाहा छैन।
कि बोलचाल नभएर हो कि?
त्यो त पल शाहलाई सोध्नुपर्छ, पूजा शर्मालाई सोध्नुपर्छ।
तपाईँको बोलचाल छ नि पूजा शर्मासँग?
मेरो बहिनी हो, म हाम्रो त टिकाला बहिनी हो।
अब जय सर अर्को कुरा,
होइन यो कुरामा मैले लाइभमै भनिदिइसकेको छु यो कुरो होइन, हिजो मोबाइल टिभीको लाइभ हेर्नु होला हो, धेरैले भनेको छ, मलाई पनि भनेको छ पल शाहले बिहामा बोलाएन भनेर थुप्रै मान्छे मेरा चिनजानका मान्छेहरूले पनि भनेको छ। अहिलेसम्म यो इन्टरभ्यू हुनुभन्दा अगाडि नै पल शाहले हामीलाई बोलाएन, अब पल शाहको विरोध गर्छु भनेर अहिले भर्खर मलाई एउटाले फोन गरिरहेको थियो। यस्तो नि छ, एउटा सबैलाई बोलाएर एउटा साधारण कलाकार हो, नेपाली कलाकारले कति पैसा कमाउँछ, सबैलाई बोलाएर कसरी सकिन्छ? पल शाहको बिहामा म बिहानदेखि बेलासम्म थिएँ होइन। हुन त सरकारले नि भनेको छ नि 51 जनाभन्दा बढी जन्ती नलानु, बिहामा नल्याउनु भनेर। पल शाहले गर्न खोजेको नि त्यस्तै थियो। हुन त त्यहाँ होइन बिन बोलाए मेहमान भनेर टाइपले होइन, त्यहाँ 1000 जनाभन्दा बढी चाहिँ भएको थियो।
अब जय हो,
किनभने एउटा होइन सोधेपछि पुरा सुन न यार, पल शाहको एउटा डिफेन्ड गर्नु त थियो, किन नबोला भने चाहिँ होइन अहिले यति महँगी छ भ्रष्टाचारी नेताहरूले गर्दाखेरि होइन, पर व्यक्ति 5000, 7000, 10,000 एउटा प्लेटको पर्छ एक पर व्यक्ति।
हजुर
1000 जना मान्छे ल 5000कै दरले राखौँ होइन, विथआउट दारू है, फेरि विथआउट बियर विथआउट विस्की 5000 एउटा खाना खाजा नास्ता यसको 5000को दरले 1000 जनालाई बोलायो भने कति हुन्छ हिसाब गर त, हिसाब कति हुन्छ?
5 लाख 50 लाख 50 लाख 50 लाख 50 लाख
5 लाख। तिम्रो खतरा रहेछ हिसाबमा, 50 लाख हुन्छ, 50 लाख हुन्छ 1000लाई 5000 5000को दरले विथआउट दारू भन्दैछु। अनि भने मतलब करोडौँ खर्च एउटा बहिनीको बिहामा गर्न सक्छ कसैले?
पल शाह कुनै भ्रष्टाचारी नेता होइन, कुनै काला बजारी होइन नि त, कुनै दुई नम्बरी मान्छे त होइन नि, कुनै सुन तस्करी त होइन नि। यहाँ एयरपोर्टमा बेला बेला देखाउनको लागि, इन्डियालाई देखाउनको लागि 10 किलो 14 किलो समाएको सौदा गर्छन्। ल्याउने बेला हरेक दिन हजारौँ टनहरू सुन ल्याएर के अरे इन्डिया सप्लाई गरिरहेछन्। अनि त्यस्तो सुन तस्करी त पल शाह होइन। त्यही भएर कोही पनि रिसाउनु जायज छैन। जस्तै एउटा उदाहरण दिन्छु, हालसालकै बिहे सबले मलाई प्रचण्डको एकदमै नजिकको मान्छे भनेर कमेन्ट गर्थ्यो नि होइन, प्रचण्डको नातिनीको बिहामा मलाई बोलाएन त। तर मैले त होइन, प्रचण्डको नातिनीको बिहामा जयकिशनलाई बोलाएन भनेर प्रचण्ड झुर माओवादी झुर त भने होइन नि मैले। उहाँहरूको के होला, अथवा उहाँहरूको झोले झाम्टेले मलाई नबोलाउने सोच्यो होला, त्यो त आफ्नो त ऊ हुन्छ नि त। पल शाहले नि कयौँ मान्छेलाई बोलाउन खोजेको थियो होला, एक्लैले कसरी भ्याओस्। पल शाहको बुवा आमा नन फिल्मी हुनुहुन्छ, उसको बहिनी पनि। अब एक्लै पल शाहले कतिजनालाई भ्याओस्, त्यो पनि हुनसक्छ। कति ठाउँमा छुट्या हुनसक्छ, कति ठाउँमा उसले बोलाउन नचाहेको हुनसक्छ, त्यसमा रिसाउनु बेकार छ। अब प्रचण्डले जयकिशनलाई बोलाएन भनेर प्रचण्ड झुट, प्रचण्डले गरेको राम्रो कामलाई पनि म नराम्रो भन्न सक्दिनँ नि त। तर मैले थाहा पाएँ प्रचण्डको बिहामा मलाई बोला किन आएन भनेर मलाई मेन ठाउँबाटै मलाई फोन आइसक्यो, तर मलाई निम्ता आएको थिएन, किनभने झोले झाम्टेहरूले मलाई बोलाइदिएनन्। किनभने झोले झाम्टेलाई जयकिशन बस्नेत त फेमस छ, सानो बच्चादेखि बुढाबुढीहरूले सबै चिन्छ, हामी त खत्तम हुन्छौँ भन्ने भएर प्रचण्डजीको झोले झाम्टेहरूले मलाई खबरै गरेन। अब म त्यो झोले झाम्टेको कारणले गर्दाखेरि प्रचण्ड झुर भनेर त हिँड्दिनँ नि। कुरा यस्तै हो, एउटा साधारण कलाकारले सबलाई बोलाउन सक्दैन, यो रिसाउनु बेकार छ। यदि मलाई पनि नबोलाए भए म जान्न थिएँ, म बुझ्थेँ, सायद एउटा नर्मल बिहे गर्न खोजे होला भने म त्यसरी बुझ्थेँ। तर यहाँ यसरी होइन, एक छाक पुलाउ खानाको लोभमा यसरी भन्नु चाहिँ एकदमै कसैले पनि बेकार छ।